दार्जीलिङ जिल्ला अन्तर्गत रेलिङ कैंजले समष्टि अधिनस्थ रेलिङ ग्राम पञ्चायत लामा गाउँ बल गाउँ निवासी संगीता तामाङको घर शोचनीय अवस्थामा रहेको हुँदा तिनको घर निर्माण गरिदिने भएको छ।
ल स्टार्ट।
रेलिङ कैंजले समष्टि अन्तर्गत बलगाउँ लामा गाउँ बलगाउँमा यहाँ मेरा दिदी संगीता तामाङ है, जसको घर एकदमै शोचनीय अवस्थामा, जो अघि हामीले भिडियो गरेको छौँ, एकदमै शोचनीय अवस्थामा अनि भएको हुनाले र धेरैपल्ट कुरा गर्दा ग्राम पञ्चायततिर पनि धेरै गुहार लाउँदा पनि केही नभएकोले गर्दाखेरि आज हामी रेलिङ कैंजले समष्टि गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण प्रतिनिधि यहाँ उपस्थित छौँ र घर बनाउन उहाँहरू गाउँले पार्टीका साथीहरू, विशेष गरी यहाँ रमेश भाइ एउटा अभिभावकको रूपमा, जसले यहाँ उहाँहरूलाई घर बनाउने जमिन पनि उहाँहरूले दिनुभयो, उहाँहरूको जमिन पनि नभएकोले गर्दा र हामी गोर्खा जनमुक्ति मोर्चा लगायत म लगायत मेरो सम्पूर्ण पार्टीले घर बनाउनु लाग्ने सरसामानहरूको निम्ति चाहिँ हामी उहाँहरूलाई प्रदान गर्नेछौँ र उहाँको घर हामी लगभग केही दिनभित्रमा कम्प्लिट गर्छौँ र एकजना गरिब मान्छेलाई, एउटा असहाय मान्छेलाई, एकजना हाम्रा गोर्खे सन्तानलाई एउटा यो बर्खा लाग्नुभन्दा अगाडि, यो हावाबारी हुरी बतास चल्नुभन्दा अगाडि चाहिँ एउटा घर बनाउने जुन योजना गर्दैछौँ, हामीले समष्टिमा थुप्रो बनाउँदैछौँ र उसको पनि हामी समष्टिले, पार्टीले र म आफैले एउटा निजी खर्चमा हामी बनाउन लागिरहेछौँ र यो सम्पूर्ण कुरो यही जानकारी गराउन चाहन्छु। र गोर्खा जनमुक्ति मोर्चा यस्तो पार्टी हो जसले चाहिँ एक गरिब असहाय हाम्रा दाजुभाइ दिदीबहिनीलाई सबभन्दा पहिला बस्ने घरेटी र घरको व्यवस्था गर्दैछु। धन्यवाद।
र आज यहाँ रेलिङ कैंजले समष्टि लोवर लामा गाउँ बलगाउँमा सतीश दाजुहरू, मिलन दाजुहरू आउनु भएको कारण चाहिँ अब यहाँ एउटा परिवार संगीता तामाङ, धीराज, दिवस यिनीहरूको घर चाहिँ अब अति नै गम्भीर अवस्थामा भएको हुँदाखेरि चाहिँ मैले यहाँनिर अब बस्नुको लागि केही जग्गा दिएको छु र यो घर बनाउनुमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा गोजामुमो टुका हाम्रा सतीश दाजुले सहयोग गरिदिने भएको हुनाले चाहिँ आज उहाँहरू यहाँ आउनु भएको छ र चाहिँ अब आजदेखि उहाँहरूको सहयोग र सल्लाह अनुसार चाहिँ अब आजदेखि नै यो घर थालिनेछ र सुरु गरिएको छ। र अरू त के भन्ने होला र अब उहाँहरूको अवस्था अति नै त्यस्तो भएको हुनाले गर्दाखेरि चाहिँ अब पार्टीलाई सहयोग मागेर नै अब पार्टीले नै दाजु सतीश दाजुले गरिदिनु हुने भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई बोलाएको छौँ। उहाँहरू यहाँ आउनु भएको छ र चाहिँ अब आजदेखि नै यो घर थालिएको छ। र उहाँहरूको जमिन पनि अब नभएको हुनाले गर्दा उहाँहरूको यहाँनिर अब मेन गार्जेन पनि खसेको हुनाले उहाँहरूको कोही नभएको कारणले गर्दाखेरि चाहिँ जमिन पनि मैले यहाँनिर दिएर उहाँहरूलाई एउटा सानो घर बनाउने जग्गा दिएको छु र त्यही घर बनाउनुको लागि चाहिँ दाजुहरूले सहयोग गरिदिनु भएको छ।